नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादीको तत्कालीन लडाकु शिविरमा भएको अनियमितताको छानबिनबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सो कदमबारे आफू अनभिज्ञ रहेको बताउनु भएको हो। सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री दाहालले भन्नुभयो, मलाई यसबारे कुनै जानकारी छैन, तपाईहरूबाटै सुने। हिजो अपराह्न आकस्मिक पत्रकार सम्मेलन गरी अख्तियारले लडाकु शिविरका कमान्डर र माओवादीका तत्कालीन जिम्मेवार नेताहरूलाई 30 दिनभित्र आफ्नो भनाइ राख्न सूचना जारी गरेको थियो। सर्वोच्च अदालतले लोकमान सिंह कार्की नियुक्तिको फैसला पुनरावलोकन गर्ने आदेश दिएकै दिन अख्तियारले हिजो माओवादी केन्द्रका नेता जोडिएका ठूला मुद्दामा छानबिन सुरु गरेको घोषणा गरेको हो। अख्तियारले त्यति बेलाको निर्णय प्रक्रियामा रहेका महत्त्वपूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएको जनाएको छ। त्यति बेला कतिपय लडाकु कमान्डर हाल सार्वजनिक र संवैधानिक पदमा समेत छन्। माओवादीका तत्कालीन सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ भने कमान्डरहरू नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति, वर्षमान पुन अर्थमन्त्री, पूर्व अर्थमन्त्री र जनार्दन शर्मा हाल ऊर्जा मन्त्री हुनुहुन्छ। अर्का कमान्डर चन्द्रदेव खनाल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुनुहुन्छ। सुनसरीको श्रीलङ्का टापुबाट प्रकाशपुर बजारतर्फ आउँदै गरेको डुङ्गा सप्तकोशी नदीमा पल्टिएको छ। डुङ्गामा सवारमध्ये हालसम्म 25 जनाको उद्धार गरिएको सुनसरीका प्रहरी प्रमुख पोषराज पोखरेलले बताउनुभयो। डुङ्गामा कति यात्रु सवार थिए भन्ने यकिन छैन। आज प्रकाशपुरमा हाट बजार लाग्ने भएकाले डुङ्गामा क्षमता भन्दा बढी यात्रु चढेको स्थानीयले बताएका छन्। दिउँसो करिब 12:30 बजेतिर नदीमा पल्टिएको डुङ्गामा सवार अन्यको खोजी कार्यलाई 10वटा डुङ्गा परिचालन गरिएको छ। नदीमा हराइरहेकाहरू बगेर कोशी ब्यारेज आउन सक्ने भएकाले 50 जना प्रहरी कोशी ब्यारेज वरपर खटाइएको प्रहरी प्रमुख पोखरेलले बताउनुभयो। श्रीलङ्का टपुबाट क्षमताभन्दा बढी यात्रु बोकेर आएको डुङ्गा राजावास आइपुगेपछि भङ्गोलमा पसेको हुन सक्ने प्रहरीको अनुमान छ। बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। म्याग्दीको बेग गाविसस्थित बासबोट र लिस्ने गाउँमा 27वटा घर पहिरोको उच्च जोखिममा परेका छन्। गाउँको दायाँ बायाँ ठुल्ठुला पहिरो झर्नुका साथै जमिन फाट्दै गएको स्थानीय तलप्रसाद फगामीले बताउनुभयो। उद्धारका लागि गुहार माग्दै टेलिफोन सम्पर्कमा आएका फागमीले भन्नुभयो, हामीलाई बचाउनुहोस्, पहिरोले गाउँ बगाउँदैछ। गाउँको पुच्छरबाट सुरु भएको पहिरो निरन्तर माथि माथि सर्दैछ। नजिकैका बन्दुक र बेग गाउँ जाने बाटो समेत पहिरोले बगाएकाले भाग्ने ठाउँ समेत नरहेको उहाँले बताउनुभयो। पहिरोको जोखिममा परेकाले उद्धारका लागि प्रहरी घटनास्थलतर्फ गइरहेको प्रमुख जिल्ला अधिकारी केशव आचार्यले बताउनुभयो। थप सहयोगका लागि पर्वत स्थित सशस्त्र प्रहरी बललाई अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। मानवीय बस्ती रहेको पुरै पाखो ढाँचा फाट्दै बग्न थालेपछि त्यहाँका 27 घर परिवार घर बाहिर निस्केर बसेका छन्। अहिले त्यहाँ रेड क्रसका उद्धारकर्मी पुगे पनि डोरी लगायतका आवश्यक उद्धार सामग्री नहुँदा समस्या भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले नै देशलाई मुठभेडतर्फ लैजान खोजेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकारले अर्काको एजेन्डाको भारी बोकी राजनीतिक रूपमा द्वन्द्व निम्त्याउन खोजिरहेको आरोप लगाउनुभयो। मोतीदेवी ज्येष्ठ नागरिक आवास गृहले राजधानीको भीमढुङ्गामा आज आयोजना गरेको कार्यक्रमको उद्घाटन गर्दै ओलीले नेपाल देश नेपालीले नै चलाउने भन्दै यसका लागि अरूको आवश्यकता नपर्ने बताउनुभयो। नेपालको संविधान अरूका एजेन्डाका लागि संशोधन हुन नसक्ने भन्दै उहाँले संविधान संशोधन भए नेपाली जनतालाई मान्य र स्वीकार हुने खालको हुनुपर्ने उहाँले बताउनुभयो। धनकुटाको डाँडा गाउँ 1 का प्रेम भण्डारीको हत्यामा संलग्न खड्गबहादुर गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। भण्डारीको हत्यापछि फरार रहेका गुरुङलाई सोही गाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विभूति राज पाण्डेले बताउनुभयो। स्थानीय गुरुङले 32 वर्षीय भण्डारीलाई गैराती गोली प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनाको कारण भने यकिन नभएको पाण्डेले बताउनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।